मित्रहरू, हामी यतिखेर थेरापी जाँदैछौँ। कहिलेकाहीँ चाहिँ हामी थेरापी पनि जाने गर्छौँ। हामी भनौँ साथीहरू छन् र हामी भनेको त। यसरी हामी बिर्तामोडको थेरापीमा जाँदैछौँ, मुक्ति चोकदेखि माथि अलिक माथितिर। सो यहाँ अगाडि मेरो श्रद्धेय दाइ देवेन्द्र थम्सङ दाइ हुनुहुन्छ, यता एकजना काका हुनुहुन्छ है। र हामी थेरापी यसरी जाँदैछौँ। तपाईँहरू थेरापी जानुभएको छ कि छैन? र यदि जानुभएको छ भने तपाईँलाई थेरापीसँग सम्बन्धित के अनुभव छ, कमेन्टमा प्रतिक्रिया जनाउनु होला। मित्रहरू, हामी यतिखेर थेरापीमा पुगिसकेको छौँ। यता यो सेराजिम थेरापी भन्ने ठाउँ रहेछ। वाह, सेराजिम कुनै अस्पताल होइन भनेर लेखिएको छ। त्यसरी भिडभाड पो लाग्दो रहेछ यहाँ है। सेराजिम थेरापीमा छौँ हामी मित्रहरू। यहाँ उता मेरो दाइ र काकाहरू हुनुहुन्छ। यसरी थेरापी गर्नेहरूको लाइन लागेको रहेछ है।
तर मजा चाहिँ मजा।
सेराजिम थेरापी रहेछ, निःशुल्क थेरापी गर्न पाइँदो रहेछ यहाँ चाहिँ। समय कार्यतालिका पनि यहाँ दिएको रहेछ। आजीवन निःशुल्क थेरापीको अनुभव केन्द्र भन्नुभएको रहेछ त। यसरी छ, यता थेरापी कक्ष रहेछ। यहाँ हाम्रो दिदी बहिनीहरू भन्दा पनि आन्टीहरू काकाहरू यहाँ थेरापी गर्दै हुनुहुन्छ। वाह, यता पर्खिराख्नु भएको छ। यो सबै थेरापी गर्नेहरूको हो लाइन कहिले पालो आउने अनि?
लाइन। खै कहिले?
फेरि ल्याउन पाइयो नि?
कहिले ल्याउने हो त दिनै। पऱ्यो त दिनै।
अर्कोचोटि पनि है?
दिनै पो पऱ्यो।
जस्तै यो थेरापी कतिचोटि गर्नुपर्छ?
ए पर्छु जहिले पनि। निको नभए।
थेरापी कक्ष चाहिँ त्यो मात्रै रहेछ नि। कति एक घन्टा जस्तै गर्नुपर्छ थेरापी? मित्रहरू, हामी सेराजिम थेरापी भन्ने ठाउँमा आएको छौँ। यहाँ गीत पनि सुन्दै हुनुहुन्छ। बिर्तामोडको सेराजिम थेरापी।